भारतीय जनता पार्टीका उम्मेद्वार निरज जिम्बाको चुनाव प्रचार आज ब्लुमफिल्ड, अप्पर मोदी डाँडा साथै वरिपरिका स्थानहरूमा चल्यो।
गोर्खा कहिले झुक्दैन। निरज जिम्बा अघि बढ, निरज जिम्बा अघि बढ, झुक्दैन, निरज जिम्बा झुक्दैन, जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
गोर्खाल्यान्डमा पुग्नु छ,
पुग्नु छ, पुग्नु छ।
झुक्दैन,
सुक्दैन, सुक्दैन।
बाटोको लागि ज्यान दिन्छौ,
ज्यान दिन्छौ, ज्यान दिन्छौ।
जातिको लागि अघि बढ,
अघि बढ, अघि बढ।
जातिको लागि हात्तीलाई,
हात्तीलाई, हात्तीलाई।
भोट देऊ,
भोट देऊ, भोट देऊ।
नडराऊ,
नडराऊ, नडराऊ।
नडराऊ,
नडराऊ, नडराऊ।
युवा तिमी नडराऊ,
नडराऊ, नडराऊ।
अघि बढ,
अघि बढ, अघि बढ।
गोर्खाल्यान्डमा पुग्नु छ,
पुग्नु छ, पुग्नु छ।
बाइकको तालै छ,
आलै छ, आलै छ।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
हामी भुल्दैनौँ,
भुल्दैनौ, भुल्दैनौ।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
नारी तिमी नडराऊ,
नडराऊ, नडराऊ।
निरज जिम्बा साथ छ,
साथ छ, साथ छ।
नरेन्द्र मोदी साथ छ,
साथ छ, साथ छ।
राजु विष्ट साथ छ,
साथ छ, साथ छ।
युवा तिमी नडराऊ,
नडराऊ, नडराऊ।
विमल गुरुङ साथ छ,
साथ छ, साथ छ।
जय गोर्खा, जय गोर्खा।
यो बरबटेमा कतै नि यो कोही बाटोघाटो हिँड्दा डुल्दा असुविस्ता थियो। जन्मेर निस्क्यो भूदेखिको निरज जिम्बा जन्मेर निस्क्यो। को माथि कोही जोडी शत्रुहरू जोडी पारीहरू पर्यो भने नि सिदेखि कुमदेखि मध्ये बसाइदिनु। अहिले अगाध विरोधी निस्क्यो। विनय तामाङहरूले नाना किसिम भन्दै गयो। यो मागमा यो भोटमा हाम्रो जित भएर आउनु निरज जिम्बा सत्य, यो भोटमा जित भएर आउनु यहाँको देवी देवता सत्य साँच्चै कन्या देवी।
खाता लगाइदिनु। हुन्छ हुन्छ।
जिन्दाबाद, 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 जिन्दाबाद। मोटालाई, मोटालाई।
देखि अब यो 5-6 जग्गा भयो यस्तो थुम्काहरूमा स्वागत भएको। यहाँनिर एकदमै अब मान्छेमा एउटा नेचुरल स्पोन्टेनियसली हर्षोल्लास छ। मलाई लाग्छ यो म त इलेक्सन क्याम्पेन गर्दै आएको, भोट माग्दै आएको, तर म त अहिले यो त विजय जुलुस मनाएर निक्लेको जस्तो है, हामी त्यो अनुभव गर्छौँ। र जुन प्रकारले यहाँनिर आमा बाबुहरू आएर बिहानदेखि प्रतीक्षा गरेर आज मलाई खदा माला अर्पण गरेर आशीर्वाद दिएर मैले 19मा एउटा चुनाव जितिसकेको छु र यो औपचारिकता मात्र हो। र आज म यही नै अपिल गर्न चाहन्छु उहाँहरूलाई कि उहाँहरूले 19 तारिकको दिनमा त्यो बरबटेमा एउटा गोर्खालाई विजय गराउने, आफ्नो छोरालाई विजय गराउने। र यहाँ नाराहरू पनि लाग्दैछ, टोटालाई होइन मोटालाई, र मोटाले नै जित्छ भन्ने यो मेरो एउटा उयो छ।